पाँचौं पटक अर्थमन्त्री बनेका विष्णुप्रसाद पौडेललाई मन्त्री पदको गरिमा कायम राख्न सजिलो छैन। उनलाई नेपालको अर्थतन्त्रमा गुणात्मक योगदान दिने पाँचौं अवसर प्राप्त भएको छ। त्यसैले पनि अर्थतन्त्रका बारेमा उनी जानकार नै छन्, तर अवस्था सहज भने छैन। यति बेला विदेशी मुद्रा सञ्चित, रेमिट्यान्स, शोधनान्तर स्थिति जस्ता अर्थतन्त्रका सूचक सकारात्मक छन्, तर मुलुकको समग्र अर्थतन्त्रको चुनौती बृहत छ। राजस्व सङ्कलन, पुँजीगत खर्च, सरकारी खर्चमा रहेको व्यथिति, व्यापार घाटा, लगानीको वातावरणको अभाव जस्ता समस्या यथावत नै छन्। पुँजीगत खर्च पर्याप्त हुन नसक्दा विकास निर्माणका गतिविधि सन्तोषजनक हुन सकेको छैन। समस्या अरू पनि धेरै छन्। त्यसैले मन्त्री पौडेलको अग्नि परीक्षा हुँदैछ। नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण पाटो मानिएको निजी क्षेत्रलाई पनि साथ दिनुपर्नेछ। मन्त्री भएपछि पहिलो पटक निजी क्षेत्रका उद्योगी व्यवसायीसँग भेट गरेका पौडेलले आश्वासन दिएका छन्। मन्त्री पौडेलले निजी क्षेत्रको विश्वास र भरोसा टुट्न नदिने बताएका छन्। बुधबार सिंहदरबारमा नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीसँगको भेटमा अर्थमन्त्री पौडेलले निजी क्षेत्रलाई राज्यले संरक्षण दिने भन्दै आत्मविश्वासका साथ राष्ट्र निर्माणमा योगदान गर्न आग्रह समेत गरेका हुन्।
समस्या समाधान गर्ने काममा यहाँहरूसँगै बसेर सरकारले अग्रसरता लिन्छ। यहाँहरूले उत्साह र आत्मविश्वासको साथमा उत्पादन, रोजगारी सिर्जना लगायतका कामहरूमा लाग्नुहोस्, राष्ट्र निर्माणमा योगदान दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
भेटका क्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आन्तरिक तथा बाह्य दुवै लगानीकर्ता, उद्योगी र आम उपभोक्ता तथा नागरिकमा उत्साह र आत्मविश्वास बढ्ने गरी अघि बढ्नुपर्ने सुझाव दिएका छन्।
ओभरअल चाहिँ उसको लागि अब माननीय अब सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूको संयोजकत्वमा अथवा यहाँहरूको चाहिँ उसमा चाहिँ त्यो एउटा चाहिँ संयन्त्र चाहिँ भयो भने यसले ओभरअल चाहिँ उसको लागि चाहिँ एउटा राम्रो म्यासेज चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
निजी क्षेत्र मात्र नभई सर्वसाधारणलाई पनि राहत दिने गरी काम गर्नुपर्ने अवस्था छ। रोजगारी सिर्जना नहुँदा वार्षिक लाखौंले देश छाड्ने गरेका छन्। यही रोजगारीको अवसर सिर्जना गर्ने, स्वरोजगारका लागि वातावरण बनाइदिने विषय अर्थमन्त्रीको प्राथमिकतामा हुनुपर्छ। महँगी नियन्त्रण गर्न सके नागरिकले थोरै भए पनि राहतको महसुस गर्ने थिए। यसतर्फ अर्थमन्त्रीको ध्यान जाओस्।